म त ब्रेक हान्नु भयो भ्लगमा जाओस् कि नजाओस्। So hello everyone, welcome back to my YouTube channel with another vlog. After really really भन्दा पनि ठिकैको टाइम। अनि अहिले चाहिँ हामी यता मौजा मोरिया भन्ने ठाउँ जाँदैछौँ। अनि मैले चाहिँ यो साझा चोकबाट यता भित्र छिर्ने ठाउँ छ, त्यताबाट भ्लग स्टार्ट गरेँ। त्यता जाने बाटो चाहिँ अरू धेरै नै छ होइन, तर बट हामीले चाहिँ यो रुटबाट जाँदैछौँ। धेरै भएको थियो के अरे ट्राभल पनि नगरेको, अब कोभिडले त्यस्तै भइरहेछ। अनि फाइनल्ली आज अलिकति यसो मेसो मिल्यो, अनि त्यही भएर अनि यसो गाउँघरतिरसम्म पुगेपछि अलिकति रिफ्रेस पनि हुन्छ। अनि कोभिडले गर्दा केही ट्रिप पनि गर्न पाइएन, एडभेन्चर पनि भएको छैन। अनि त्यही भएर अनि यसो why not यसो त्यहाँसम्म पुगेर आऊँ न भनेर चाहिँ आज we planned and now we are on it. राम्रो रहेछ यताको ठाउँ। It's unexplored place for me. It's an होइन नघुमेको ठाउँ हो यो। हो त नि यार,
अस्ति नै त्यतैबाट गएको भए ठिक हुन्थ्यो नि।
गालाले बाटो यतैबाट आउने भनेको थियो कि पर्ने। रतन पाण्डे जाने बाटो, मोहर पानी आदर्श टोल विकास संस्था जाने बाटो यतै होला, यतै यता लेफ्ट पछि लेफ्टै रहेछ।
कता?
ल अब चाहिँ एप्रिलिया पछि पर्ने भयो। के भयो?
ए कस्तो तिमीसँग
अब सुरु भयो अफरोड। यतिको अफरोड भयो त केही हुन्न के अरे होइन, यतिको त अब राम्रो बाटो जस्तै हो। फेरि अलिकति उफार्छ कि यो गिटी साह्रै भयो भने मैले फेरि भर्खर आहा यस्तोमा हो नि त भिआरको मजा चिल पारामा मलाई धुलो उडाउँदै आफू अगाडि जाँदै। मैले नि एक्सआर ल्याऊँ कि जस्तो सोचेको थिएँ, तर धेरै भयो एप्रिलियामा ट्राभल पनि नगरेको। अनि यहाँको बाटो त्यस्तो एक्सट्रिम अफरोड छैन भनेको भएर अनि एप्रिलियामा भ्लग नबनाएको नि धेरै भएको थियो। अनि त्यही भएर एप्रिलियामै जाऊँ न त भनेर अनि आएम अन एप्रिलिया। माथि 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 ओ चाहिँ अलिकति गाह्रो बाटोहरू सुरु भयो जस्तो छ। दुईवटा डाइभर्जन रहेछ, सुरुको डाइभर्जनमा चाहिँ लेफ्ट अनि यो सेकेन्ड डाइभर्जनमा चाहिँ राइट। बाटो बाटो नि कति धेरै हो त नि खनेको यार, चाहिँ कन्फ्युजै हुने। डेन्जर भ्यू यस्तो बब्बाल देखियो कि अहिले हिमाल। उता हेर्नु न अगाडि, त्यो हिमाल हेर्नु न, हिमाल हिमाल के हिमाल। डेन्जर चाहिँ यस्तो टलक्क टल्केको कि यो अन्त मजा भनेको। ओइ धेरै माथि आइसकिएछ अहिले।
एरियालाई
अघि त्यही भनेको कि त्यो पार्टमा नि हेर्नु न।
अझ उता गएपछि देख्छ होला।
मजा भइरहेछ। अब चाहिँ एउटा बाटोमा यसो कतै सप देख्यो भने चाहिँ will stop for water break. केही हतार छैन होइन, टाइम जति भए पनि छ। अनि त्यति साह्रै टाढाको बाटो पनि होइन, साह्रै उफार्यो क्या अलिकति। ए ए ए ए ए ए ए ए ओए दामी देखेको यार अगाडि। रोक, रोक्नु रोक्नु। मा कसम यस्तो बब्बाल देखियो कि यार, यस्तो क्लियर भ्यू देखिँदो रहेछ नि यार यहाँबाट त। तल ट्याक्क धानहरू है, पहेँलो भएको अगाडि हेर ल्यान्डस्केप चाहिँ बब्बाल रहेछ यार यो पार्टमा। दामी देखेको है।
तल खोलाधरि कस्तो मजाको देखेको।
अँ के यो ठ्याक्क यो पार्ट खाली भएर यस्तरी सर्लक्कको ल्यान्डस्केप के।
त्यो ड्रोन सट कि सिधै लानु दामी हो त।
अँ के यस्तो ठाउँमा यार सही हो। यस्तो हो नि त मजा भनेको। कता हो,
गालालाई सोध्नु पर्छ।
कति कन्फ्युजिङ भयो त नि यार है।
अँ
त्यो चाहिँ यही सिधावाला रहेछ। अब यताबाट चाहिँ फेरि कता जान्छ त्यो बाटो डेन्जर, एक्लै हिँड्न त अलि डरै लाउने टाइप्सको रहेछ। चिसो भयो वनभित्र छिर्यो होला नि बाटो है।
त्यही त कि।
त्यो अगाडि त बाटै छैन जस्तो त। के गर्ने, उठ्न हुन्थ्यो एप्रिलियामा, फेरि त्यस्तरी उठ्न मिल्दैन। फेरि त्यो त अगाडिको त विजयपुर डाँडा हो त, यहाँबाट त कस्तो दामी देखिँदो रहेछ। चिसोले छोइहाल्ने कि फेरि नाक बग्न सुरु भयो जस्तो भइहाल्यो त। यो बाटो अफरोड सुरु भयो। यो ढुङ्गा त फेरि काट्छ कि नराम्रो तालले टायरलाई। I just hate this kind of बाटो। ए राम, यो बाटो साह्रै रहेछ नि, पहिला यस्तो भयो जस्तो त लाग्थेन मलाई। मेरो एप्रिलियाले पाउनु दिएको पायो, भिआर त मजाले चढ्यो कि। हुन त यो साह्रै उकालो भएर ग्रिप बस पाङ्रासँग भनेर होला नि त्यसरी बाटो बनाएको। त्यो बाटो चाहिँ न्यू हो होइन, तर यो ठाउँ चाहिँ न्यू होइन है। हामी चाहिँ यो ठाउँमा चाहिँ पहिला अर्को तल काउखोलाको रुटबाट आइयो, अहिले चाहिँ हामी चाहिँ के अरे यता सार्जाको रुटबाट आइयो। काउखोलाको रुटबाट आएको भए टोटल्ली अफरोड नै पर्थ्यो। यो रुटमा चाहिँ तलको पार्टमा चाहिँ पिच नै थियो। दामी छ कि भ्यू तलको। सम्म चाहिँ हामी पहिला पनि आएको थियौँ होइन, अब यहाँबाट चाहिँ it's going to be new route for us. यस गाउँहरू पनि देखिन सुरु भएको छ। मौजा आएको बेलामा I want to remember my very close, my best friend Mister Binod होइन। त्योसँग चाहिँ म मेनी इयर्स अगो लगभग 3-4 वर्ष अगाडि मौजा आएको थिएँ होइन। अहिले हाम्रो डेस्टिनेसन भनेको नि मौजाको अलिकति माथितिर हो। त्यति बेला विनोद चाहिँ is a very good volleyball player। अनि तिनीहरूको गाउँमा चाहिँ शिवरात्रिमा चाहिँ अब मेला हुन्छ नि त गाउँघरमा, अनि त्यति बेला मेला थियो। अनि त्यति बेला ल जाऊँ न त हाम्रो गाउँघरतिर भनेर अनि त्यसरी आइएको थियो त्यति बेला। अनि त्यति बेला पनि आइयो। अनि सेकेन्ड टाइम पनि एकचोटि माछा मार्न पुरा खतरा मजा भएको थियो नि त्यति बेला। आइयो ट्याक्क राति राति हिँडियो माछा मारेर होइन। अनि रातितिर घर 1-2 बजीतिर आइयो, मजा आउँथ्यो यार। त्यस दाईहरू हुनुहुन्थ्यो सबै दाई भाइहरू, मजा छ त्यस त्यो मोमेन्टहरू सम्झिँदा। अनि अहिले यता आएको बेलामा चाहिँ I'm missing my friend. कति पिस छ क्या यो ठाउँमा, हुन्छ नि मनको शान्ति चाहियो भने पबमा, बारमा, रेस्टुरेन्टमा गएर मिल्दैन कि, नेचरमा आऊ, यस्तोमा टाइम स्पेन्ड गर, बल्ल इनर पिस पाइन्छ कि हुन्छ नि। किनभने नेचर भनेको मदर हो, मदर नेचर। अनि आमाको काखमा सधैँ शान्ति र सुख हुन्छ। त्यही भएर स्पेन्ड टाइम विथ नेचर। हामी अहिले अघि चाहिँ माथि माथि चढिएको थियो, अहिले चाहिँ तल तल झरिँदै गइएछ। डाइभर्जनै डाइभर्जनको फेस गर्दै अहिले पनि फेरि हामी माथितिर लाग्दैछौँ। ओए दामी यार यो बाटो यार। पारीको चाहिँ के रहेछ नि, म त कस्तो कन्फ्युज भयो। ओहो, बाँसको सिँढी माथि जानको लागि कति राम्रो यार, क्रिएटिभिटी। म त्यहाँ त्यो बाँसको स्टेयर केस देख्नुभएको थियो, कस्तो राम्रो थियो। चमचम। यो पार्टको चाहिँ अलि ध्वस्तै रहेछ। अहिलेसम्मकोमा अलिकति एक्सट्रिम चाहिँ यही पार्टमा रहेछ। हे हे हे, जय श्री राम। एप्रिलिया हो, तान्छ मजाले। I just hate this kind of stones के। ल खटरङ खटरङ बनाउँछ नि। मजाले उफारिरह। यताको पार्ट अलि नराम्रो है, यो पार्ट कि
अँ
बिहार हो है, बिहार भएपछि त ढुक्क हो, त्यति स्ट्रगल त हुन्न। एप्रिलियालाई चाहिँ अहिले आएर यो पार्टमा चाहिँ अलिकति स्ट्रगल चाहिँ भइरह।
साइली आमाको माइत यता हो।
हामी चाहिँ welcome to Aatigarh भन्ने पोइन्टमा आयौँ। एकछिन रेस्ट लियौँ यार, तात्तियो साह्रै। यो पार्टको बाटो अलिक ध्वस्त रहेछ क्या है।
अँ अमुललाई कल हान न।
त्यही खालको ब्रेक लियौँ, यस्तो आनन्द भयो बस्न। उता गयो भने चाहिँ आँटीगढ, हाम्रो चाहिँ यता हो घ्यापु। आनन्द भयो बस्न जोस। अब चाहिँ उता माथि नै गएर बस्ने। अब अहिले टाइम पनि 2 बजिसक्यो। हामी लगभग के अरे 12:30 समथिङतिर हिँडेको, भनेपछि अब अन रोड चाहिँ एराउन्ड 1 आवर चाहिँ भयो। चिल छ यतातिर त, मास्क लाउन पनि परेन। यो अब यो यस्तो राम्रो हावामा त अब कोरोना भन्ने कुरो सर्भाइभ गर्न पनि त सक्दैन नि त होइन। ढुक्क आनन्दको रेस्ट लिएँ, रेस्ट लिएको उठ्न मनै नलाएर एकछिन फोटो ब्रेक लिएँ। पानी ब्रेक लिने भनेको दोकानै भेट्टाइएन। कहिले फोटो ब्रेक कहिले रेस्ट ब्रेक। अब एकचोटि उतै घर गएर पानी सानी के के हुन्छ खाने। अहिले चाहिँ एकदम खुल्ला स्पेसतिर आइपुग्यो हामी। अघि नै चाहिँ त्यो सर्ट लिनको लागि लिनियरमा राखेको थिएँ, अनि सुपरमा गर्नै बिर्सेछु कि, अनि धेरै पार्ट फेरि लिनियरमै खिचिएछ। यही बिर्सिने कामले झ्याउ हुन्छ त नि। अरे guys here to welcome us. र हामी चाहिँ अब सायद गाउँ पनि छिरियो, तर यो घ्यापु गाउँ होला यो चाहिँ। औ ल, बास्केटबल ग्राउन्ड पनि आइपुग्यो, बास्केटबल प्लस भलिबल ग्राउन्ड। पहिला यो म आएको हेर यहाँ त्यति बेला त्यही गेम खेल्ने बेलामा त्यति बेला यो सिमेन्टेड फ्लोर चाहिँ थिएन, अहिले चाहिँ यो बनाएको रहेछ। डेभलपमेन्ट चाहिँ भएकै रहेछ यति यो भनेको चाहिँ। हामी लगभग हाम्रो फाइनल डेस्टिनेसनमा आइपुग्न लाग्यौँ होइन। ओए यहाँको चाहिँ अलि एक्सट्रिम रहेछ है, उकाल्दिउँ त्यही पनि स्कुटर पनि। जय श्री राम। यहाँको बाटो ओए बल्ल आएर एप्रिलियालाई तान्न गाह्रो भयो। Off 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 गर्नु।
फालिदिएको यार,
तपाईँ कहाँ झन् बटारेको त नि अनि। ए खतरा,
खतरा फालिदिएको यार।
म त ब्रेक हान्नु भयो भ्लगमा जाओस् कि नजाओस् खिच्यो कि अहिले त।
खै आएको थियो?
उचालम उचालम आउनु, उताबाट हान्नु त।
खिची है।
अँ ए मा साइलेन्ट गयो।
टोइलेट गयो रे,
उठ उता उताबाट धान्ने। ए अब मासले सिस्नो घारीमा पऱ्यो। उयो
बत्तारिँदै गएको यार।
उता धकाउनु त धकाउनु। मा पेट्रोलै चुइएको यार कताबाट। मलाई शङ्का त लागेको थियो कि यो बाटो
यो बाटो मलाई पनि शङ्का लाग्थ्यो गयो भने
मा पेट्रोल चुइएको क्या।
गालाले यहाँसँग हिँडेर आउनु मिल्छ।
अँ त्यही भन्ने मा।
क्लास हाम्रो पछाडि जानु यसरी डगर छ धक्लाम कि त पछाडि।
यता सिद्ध पारौँ न सिद्ध, म च्यापी परिन झाडीमा के धान्नु नि धान्नु।
बगान मलाई सम्झेर हजुर लाग्यो कि
यति यार। ए उयो
न्युट्रलमा ल्यायो।
परेन है। ल तान्नु त, उयो तान्नु तान्नु।
बाइक पनि कस्तो मार दियो त नि यार।
अँ के यही बेलामा हजुरबा
तल झार्दै बाइक
पऱ्यो।
कि माथि लाने
कहाँ माथि लाने अब?
त्यो एप्रिलिया नल्याएकै ठिक भयो।
एप्रिलिया बरु जान्थ्यो मा। सासै गयो है।
होटो हाइट भएर के
तपाईँले फेरि यतैसम्म बटार्नु भयो कि
बट म जान्छ भनेर क्लियर उसो भयो कि टाढाबाट खिच्दैछ।
नजिक, त्यही भएर म नजिक नजिक आइसकेको थिएँ कि। ल तान्नु त तान्नु परेन।
स्टार्ट गर बाइक। म त यत्तिकै छ नि।
अँ
अफ गर एकचोटि इन्जिन।
अब यो चाहिँ सेकेन्ड ट्रायल हो है। अघि चाहिँ बाइक भिरतिर गयो, परेन है। अब चाहिँ my turn, हेरौँ है सक्सेस हुन्छ कि भएन।
गर्दा आयो मैले।
सो फाइनल्ली हाम्रो आजको ट्रिप पनि सिद्धियो। अब चाहिँ बस्ने टाइम पनि भएन, नत्र यसो गाउँ घुम्न हुन्थ्यो, घ्यापु गाउँ। तर ठिकै छ, नेक्स्ट टाइम चाहिँ अब एकचोटि बस्ने तरिका ल्याइन्छ, त्यति बेला चाहिँ मजाले खिचिन्छ। अहिले चाहिँ अलिकति त्यस्तै हतार भएर हामी फर्किहाल्न पऱ्यो। त्यही हो, मजा भयो, जस एडभेन्चर भयो, बाटो नि मजाको रहेछ। खतरा एडभेन्चर त अघि भयो। ल गाइज, अब अहिलेको लागि यति नै। मेरो गोप्रोको चार्ज पनि अलमोस्ट सिद्धिन लागिसक्यो। अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। हे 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 अप्पर मुस्ताङमा पनि यस्तै छ, यस्तै हो। अप्पर मुस्ताङ पनि केही फरक छैन। यो बाटोमा चलाउन सक्नेले अप्पर मुस्ताङमा ढुक्क चलाउँछ। त्यही हो गाइस, एप्रिलिया यो बाटोमा चढ्यो भने चाहिँ अप्पर मुस्ताङ पनि सजिलै चढ्छ। ल एक दिन फ्युचरमा चढाउने पनि हो। Okay guys, this is it for today. Have a good day ahead. अनि मैले अघि नै भन्नै बिर्सेछु, सबलाई happy Dashain, stay safe, take care of yourself होइन, take care of your health. Okay, bye, peace.